अनि हामी आज सबात दिनमा छौँ अनि परमेश्वरको वचनद्वारा हामी हेर्दैछौँ। अनि हाम्रो जीवनमा आज परमेश्वरले भन्नुभयो छैटौँ दिनसम्म काम गर्नु अनि सातौँ दिनमा के गर्नु त? परमेश्वरको निम्ति विश्राम दिन, हैन? परमेश्वरले विश्राम दिन लिनुभयो अनि हामीलाई पनि परमेश्वरले विश्राम दिनुको निम्ति बोलाउनु भयो। तर आज तपाईँ र मलाई विश्राम दिन हामी पाएर दिनलाई मात्रै हामी पालन गर्नु र दिनलाई मात्र हामीले खेर फाल्नुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। आज विश्राम, आज तपाईँ र म धेरैपल्ट विश्राम हैन सबात दिन जाँदै गर्दा तपाईँ र म सबै कुरा छोडेर, कतिले त त्यो छोडेर पनि जाँदैन हैन, र पनि कतिजनाले गइन्छ, तर त्यो बेलामा जाँदै गर्दा साँचो विश्रामलाई भेटिराखेको हुँदैन। आज परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बोलाउनु भयो अनि विश्राम दिन पालन गर्नु तपाईँ र म जसै गयो अनि त्यसै फर्किआउनु चाहिँ उहाँले हामीलाई बोलाउनु भएको होइन। आज हाम्रो जीवनमा हामी विश्राम दिन पालन गर्दै गर्दा सम्पूर्ण कुरा चाहिँ प्रभुमा विश्राम गर्नु उहाँले बोलाउनु भएको हो। अनि धेरैपल्ट लाग्छ अनि बोलाउनु भएको हो त विश्राम गर्न गएँ नि म, हैन, सङ्गति गएँ, चर्च गएँ, सबै कुराहरूलाई मैले छोडेर हैन आज घर छोडेर म गएको हो नि भनेर भनिन्छ है, हाम्रो चलन छ भन्ने। तर त्योभन्दा पनि परमेश्वरले चाहनु भएको, परमेश्वरले बोलाउनु भएको विश्राम, परमेश्वरले हामीलाई दिन चाहनु भएको विश्राम चाहिँ खास गरी हामी हेर्दैछौँ। यति बेला हामी एक पत्रुसको पुस्तक हामीले हेर्न लाग्दैछौँ। पत्रुसको पुस्तक 1लाई हामी यति बेला हेर्नेछौँ। अनि मर्कुसले पढिदियो भने पनि मलाई सजिलो छिटो हुन्छ हामीलाई जान। पत्रुसको 1 पत्रुस
1 पत्रुस
1:23।
1:23। हुन्छ, यसरी लेखिएको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर।
आमेन। एकैछिन हामीले हेर्दै गर्दाखेरि अहिले हामीले 1 पत्रुस 1:22लाई हामीले पढ्यौँ, हामी अझ पढ्दै जान्छौँ।
23, 22।
अनि यहाँ हेर्दै गर्दाखेरि वचनले के भन्छ भनेदेखिलाई आज हामीलाई सत्यको पालनद्वारा तिमीहरूले आफ्नो शुद्ध आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। आज तपाईँ र मैले विश्राम पाउनु पर्ने भाग चाहिँ यो भाग हो। तपाईँ र मैले आज आफूलाई शुद्ध पारेर पश्चातापी हृदय लिएकन, वचनको पानीले धोइकन, वचन अनुसार हामी उठ्न अनि त्यो प्रेममा हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। आज तपाईँ र म सबात दिन मान्नु, शनिबार सङ्गति मात्र जानु भनेको होइन। यो भागबाट आज तपाईँ र म यो ठाउँबाट तपाईँ र मेरो होइन आज मानिसहरूले हामीलाई दुःख दिँदै गर्दा, मानिसहरू आज दाजुभाइ तपाईँ र मेरो विरुद्धमा बोल्दै गर्दा प्रेम गर्नु है, प्रेम गरेर विश्राम चाहिँ त्यहाँनिर पाउनुपर्छ। आमेन। तपाईँ र मैले शनिबार सङ्गति जानु असल हो, तर त्यो विश्राम मात्र होइन, त्यो भित्रको विश्राम पाउन चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। हालेलुया। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तपाईँ र म चाहिँ आज अविनाशी वीर्यबाट जन्मेको मानिसहरू आज सबैलाई हैन प्रेम गर्न सक्नु चाहिँ तपाईँ र मेरो लागि हामी अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। नयाँ गरी जन्मिएको व्यक्ति चाहिँ आज पूर्णतामा यी सबै कुरालाई छोडेर पूर्णतामा प्रभुलाई र प्रभुको वचनमा हैन, यहाँ अविनाशी वीर्यबाट जन्मिएका हामी मानिसहरू चाहिँ वचनद्वारा हामी रहनु चाहिँ, र यो वचनले भने जस्तै वचनद्वारा अविनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तपाईँ र मैले नयाँ गरी जन्मेको छु भनेर विश्वास गर्नु, नयाँ गरी जन्मेको छु भनेर तपाईँ र मेरो आचरण संहिता हामीमा निर्माण हुनु चाहिँ विश्राम हो। हालेलुया। जब हामी त्यो भागमा पुग्छौँ तब तपाईँ र मलाई आनन्दता हुन्छ। विश्राम आज हाम्रो शरीरमा मात्र विश्राम प्रभुले माग्नु भएको होइन, हामी चाहिँ पूर्णतामा आनन्दताले भरिनु चाहिँ तपाईँ र मेरो लागि विश्राम हो। आमेन। 24 भनेको छ, किनकि सबै प्राणी घाँस जस्तै हुन्, तिनका सबै गौरव घाँसका फुल जस्ता घाँस ओइलाउँछ र फुल झरिहाल्छ। तपाईँ र मेरो जीवनमा आज विश्वासी जीवनमा धेरैपल्ट थुप्रो कुराहरूले आज हामीलाई लखड्दछ। तपाईँ र मेरो जीवनमा हामी खुसी हुँदै गर्दा है, आज भने जस्तो हुँदै गर्दा चाहिँ प्रभु धन्यवाद, हालेलुया, प्रेज the Lord भन्ने हाम्रो चलन हुन्छ। अनि तपाईँ र मलाई भने जस्तो सबै कुरा राम्रो हुँदै गर्दा चाहिँ हामी के गर्छौँ, खुसी भइकन प्रभुलाई धन्यवाद दिन्छौँ। तर त्यो एउटा बिहान घाँस एउटा हरियाली काट्दै गर्दा ओइलाए जस्तो हैन हुने विश्वासी चाहिँ त्यो विश्रामभित्र गएको छैन। त्यो शनिबार सङ्गति गएको छ तर विश्रामभित्र आज हामी विश्वासी पुगेको छैन। तर त्यो अवस्थामा पनि आज ओइलाउँदै गर्दा, झर्दै गर्दा पनि, परिस्थिति हुँदै गर्दा पनि आज तपाईँ र म अविनाशी वीर्यद्वारा म चाहिँ जन्मिएको मानिस हो भनेर त्यो वचनलाई पक्रिएर सबै परिस्थितिमा दौडिन चाहिँ विश्राम हो। हालेलुया। हामी 25मा हेर्छौँ भने, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। परमेश्वरले आज हाम्रो निम्ति परमेश्वरको वचन, जुन चाहिँ परमेश्वरको वचन सदा सर्वदा रहिरहनुको निम्ति आज तपाईँ र मलाई जुन कुरा वचनमा लेखिएको छ यही कुरा प्रचार गर्नु सक्नु हरेक परिस्थितिमा हरेक समयमा हामीले यो वचनद्वारा मानिसमा बोल्न प्रचार गर्नु सक्नु चाहिँ हाम्रो विश्राम हो। परिस्थितिले ऐलाउनु, परिस्थितिमा जकटिएर आज चर्च गरेर झुलेर होइन, जिउ जिउ भएर झुलेर फर्किआउनुलाई विश्राम होइन। तर परमेश्वरले चाहनु भएको विश्राम चाहिँ त्योभन्दा माथिल्लो विश्राम। आमेन। हामी यति बेला हेर्नेछौँ रोमीको पुस्तक, यति बेला रोमीको 1:14, 15 अनि 17लाई हामी यति बेला हेर्नेछौँ। रोमी श्यामा मामा मामा राखा ठारा बादा कोसेने मे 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 हो रा बाबा बरा ला राखा तारा मसाना हो रिया रा ला रा बादा कासे के तेरे ले रे बे हा ना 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 रे खोन्दोरो बासा कातारा बा रेखेठे। प्रभु येशूको नाउँमा हामी रोमीको पुस्तक 1:14 हामी हेर्दैछौँ। रोमी 1:14 यसरी लेखिएको छ, 14, ग्रिक होस् या अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यहाँ हेर्दै गर्दाखेरि आज तपाईँ र मेरो लागि आज परमेश्वरले है हाम्रो लागि चाहिँ आज धेरैपल्ट हामी जातित्वको कुराहरू हामीमा हुन्छ है। आज फल्ना अनि ढिस्का, अनि फल्ना चाहिँ यो हो, ढिस्का चाहिँ त्यो हो, यो व्यक्ति चाहिँ यस्तो हो भनिकन हामीले के गर्छौँ, आज म राईको छोरी, अनि मैले राईलाई माया गर्नुपर्छ, अनि फल्ना चाहिँ कामी हो त्यो विश्वासी, तर पनि त्यसको बिहोरा छैन। यो भागबाट तपाईँ र मैले विश्राम पाउनु चाहिँ परमेश्वरले भन्नुभएको विश्राम चाहिँ यो हो। आमेन। तपाईँ र म विश्वास गरेर पनि दमैको बेहोरा देखायो हैन, कामीको बेहोरा देखायो भन्ने जात हामीमा छ। तर परमेश्वरले आज चाहनुभएको विश्राम चाहिँ आज सबै कुरालाई अन्त्य गर्नु हो है। र असभ्य जाति बुद्धिमान होस् र निर्बुद्धि सबैको म ऋणी छु। यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर हामीले वचनमा हेर्दै गर्दा के छ त भनेदेखिलाई फल्ना हैन, धेरै मण्डलीमा त्यस्तो प्रथाहरू हामीले देख्छौँ। राई पास्टर छ भने राई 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 हो, एउटा जातित्व चिन्जानको कारणले मानिसहरू अब एउटा जातित्व भेला हुन्छ, तर त्यो जातित्वभित्र पनि आज समेट्ने कुराहरू हुन्छ। तर वास्तवमा मण्डलीले परमेश्वरले खोज्नु भएको मण्डलीबाट त्यो भागबाट विश्राम पाउनु चाहिँ परमेश्वरले चाहनुभएको विश्राम हो। आमेन। तपाईँ र म धेरैपल्ट सङ्गति जान्छौँ। म के त सङ्गति जाने, म परमेश्वरको के छोरी अनि म छोरा, तर कहाँ त तपाईँ र मेरो विभेदका कुराहरूमा हामीले विश्राम पाइराखेको छैनौँ। यस कारणले आजबाट तपाईँ र म विश्वासीले विश्राम पाउने भागलाई हामी अझ बलियो हेर्नेछौँ। आमेन। हामी हेर्दै गर्दाखेरि यहाँ थाहा हुँदैन हामीलाई, शनिबार सङ्गति गयो अनि दशंश पनि लगे हैन, पहिलो फल पनि मैले लगे भनेर हामीलाई लाग्छ। तर लगेको त्यो एउटा आज्ञाकारिताको कुरा असल हो, परमेश्वरले त्यो पनि हामीलाई राखिदिनु भएको जिम्मेवारी हो। तर पनि ती विभेदबाट तपाईँ र म निस्किनुको निम्ति चाहिँ परमेश्वरले आज तपाईँ अनि मलाई बोलाउनु भएको विश्राम चाहिँ त्यो हो। आमेन। हामी अझै हेर्नेछौँ। यति बेला तपाईँ र मलाई धेरैपल्ट लाग्छ म यो हो, म त्यो हो, हाम्रो जीवनमा होइन मेरो यस्तो छ, घमण्डको कुराहरू हामीमा आउँदछ। तर हामी वचनमा हेर्छौँ भनेदेखिलाई माथिको है, यति बेला कलसी 3:2 म हेर्दैछु। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रीष्टमा लुकाइएको छ। आमेन। आज तपाईँ र मलाई हरेक समय र परिस्थितिमा आज माथिको कुरामा मन लगाउनु चाहिँ हाम्रो परमेश्वरले चाहनुभएको खास विश्राम हो। आमेन। आज मैले यहाँ हामी सुरुभन्दा सङ्गति गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्दै थियौँ अनि मलाई प्रभुले यस्तो कुराहरू बोल्दै हुनुहुन्थ्यो। म आत्मामा प्रभुको कुरालाई म बुझ्दै थिएँ। अब चाहिँ एकदमै तयारी हुनुपर्ने कुराहरू, तयारी हुनु भन्ने कुराहरूलाई मैले बुझ्दै थिएँ। अनि जसरी नोआलाई जहाज बनाउनुको लागि परमेश्वरले भन्नुभयो, आज त्यहाँ काम गरेको कुराहरू पाउँछौँ। अनि आज हामीलाई पनि यो ठाउँमा, यो भूभागमा परमेश्वरले एउटा मिनिस्ट्रीको भवन अनि त्योपछि आज अनाथ विधवालाई राख्ने एउटा स्थानलाई प्रभुले बनाउनु भनेर अराउनु भएको छ। अनि मसँग प्रशस्त भएर पनि म बनाउँदै छैन, तर परमेश्वरले दिनुभएको कामलाई आज्ञाकारिता भइकन म उठेर बनाउन हामी लाग्दैछौँ र हामी धेरै छौँ। अनि यो दिनुभएको एउटा जिम्मेवारी हो मेरो लागि। अनि यो काम हामी गर्दैछौँ। अनि यो काम गर्दै गर्दा के त भने माथिको कुरामा हामीले मन लगाएर मात्र हामी सक्दछौँ अनि हामी गर्दैछौँ। अनि परमेश्वरले आज ती कुराहरूबाट निस्किएर माथिको कुरामा मन लगाउनु चाहिँ के हो त? विश्राम हो। आमेन। आज हामीले यहाँ हेर्दै गर्दाखेरि हामी धेरैजना विश्वासी छैनौँ, हैन? हामी एकदमै थोरै यहाँनिर सबै यताउताका मण्डलीको हामी छोराछोरीहरू छौँ। तर यहाँ हेर्दै गर्दा हेर्दा त मान्छे पनि छैन, ल कहाँबाट मान्छे आउँछ भन्ने कुरा हामीलाई लाग्न सक्छ। तर माथिको कुरामा मन लाउनु भनेको चाहिँ जुन कुरा हुने कुरालाई परमेश्वरले जुन कुरा आज तपाईँ र मलाई दिनुहुन्छ अनि गर्न पर्ने कुरा नि त्यो गर्नु चाहिँ आज तपाईँ र मेरो लागि के हो त? विश्राम हो। आमेन। अनि यहाँ 3 लेखिएको छ, किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वर ख्रीष्टमा लुकाइएको छ। आज तपाईँ र म मरे अनि म चाहिँ प्रभु येशूसँगै लुकाइएको छु अनि म चाहिँ उहाँभित्र छु भनिकन बुझेर, अनि यहाँ मैले भन्दै थिएँ कामको लागि, अनि यो कुरा मैले गरेँ भने चाहिँ यो बडो समुद्र हो, तर म ख्रीष्टमा लुकाइएको छु। अनि तपाईँ र म जुनै पनि काम चाहिँ म ख्रीष्टमा लुकाइएको छु भन्ने कुरालाई हामी जब बुझ्छौँ तब हामी त्यो काम गर्छौँ, तब चाहिँ हामी लुकाइएर त्यहाँ भइकन हामी काम गर्न सक्छौँ। आमेन। 4 लेखिएछ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। आमेन। तपाईँ र म आज माथिको कुरामा मन लगाएर उहाँले भन्नुभएको कुरालाई काम गर्दै गर्दा उहाँ मात्र होइन, उहाँसँग तपाईँ र म पनि महिमामा प्रकट हुन्छौँ। आमेन। हालेलुया। हामीले हेर्दै गर्दाखेरि 5मा लेखिएको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुरामा छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। हालेलुया। आज तपाईँ र मेरो विश्राम गर्न नसकेको भाग चाहिँ यो, विश्राम गर्नुपर्ने भाग चाहिँ यो हो। धेरैपल्ट हामीलाई, मैले अघि भने शनिबार सङ्गति हो, असल हो, तर तपाईँ र म निक्लिनु पर्ने विश्राम, प्रभुले खोज्नु भएको विश्राम चाहिँ यो हो। अनि यो विश्रामभित्र जानुको लागि चाहिँ तपाईँ र म बडो कष्टमा भएर जानुपर्छ। अनि आज हामीले हेर्दै गर्दाखेरि मोशाले, हाम्रो पुर्खाले यति धेरै इजरायलीलाई लाल समुद्रबाट ल्याउनु भयो, यति धेरै त्यहाँनिर विपत्तिको कुराहरू होइन, हामीले 10वटा विपत्तिको कुराहरू हामी देख्दछौँ। ती सबैबाट आज निक्लिनु सम्भव र सजिलो कुरा थिएन, तर त्यो बेला उहाँ चाहिँ त्यो विश्रामभित्र गएको कारणले गर्दा त्यो काम सक्नुभयो। त्यो भएर परमेश्वरले चाहनुभएको विश्वासीमा विश्राम चाहिँ यहाँ आउनु आवश्यकता छ। आमेन। आज तपाईँ र मलाई परमेश्वरले राख्नु भएको विश्रामको भाग चाहिँ यो। अब तपाईँ र म पृथ्वीमा यो विश्रामको भागमा आउनु पर्छ। आमेन। आउनु पर्छ तपाईँ र म जुन चाहिँ भागहरूबाट आज तपाईँ र मैले ती सबै मूर्ति पूजाहरूबाट हामी विश्राम पाउनुपर्छ। आज परमेश्वरले नसुन भनेको सुन्नु हुँदैन, हैन? नखा भनेको आज तपाईँहरू म खानु हुँदैन। व्यभिचार आज फिजिकल रिलेसनले मात्रै व्यभिचार हुँदैन। नयाँ करारमा त हेर्दा पनि आज व्यभिचार हुन्छ परमेश्वरले भन्नुभएको छ। याकुबको पुस्तकमा हेर्दै गर्दा हे व्यभिचारी मानिस हो, परमेश्वरलाई शत्रुता हैन, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो परमेश्वरले भन्नुभयो। त्यसले गर्दा तपाईँ र म आज यो अशुद्धताबाट, कामुकता हैन, आज खराब इच्छा, लोभ, खराब इच्छा तपाईँ र मेरो जीवनमा अनावश्यक रहर लाग्न पनि खराब इच्छामा पर्छ। तपाईँ र मसँग लमानौँ केही कुरा छ, तर रहर लाग्नु हैन, त्यो मलाई चाहियो, यो मलाई चाहियो भन्नु पनि यो पनि आज एउटा खराब इच्छा हो। यो भागमा चाहिँ हामीले विश्राम पाउनुपर्छ। जुन चाहिँ विश्राममा जब तपाईँ र म पस्छौँ तब तपाईँ र मलाई शान्ति, आनन्दताले हामीलाई भर्नुहुन्छ। जुन चाहिँ हामी चोट नलागी, आज दुखाइ नभई, आज हामी हरेक कुराबाट अलग नभई, नइन्कारी, येशू ख्रीष्टलाई केन्द्रबिन्दु नबनाई चाहिँ तपाईँ र म के त त्यो विश्रामभित्र जानु सक्दैनौँ। हालेलुया। त्यो भएर त आज परमेश्वरले हाम्रो लागि थुप्रो परिस्थिति भइकन यात्रामा हामीलाई हिँड्न दिनुहुन्छ।
जुन चाहिँ यात्रा तपाईँहरू कतिजना दुःखमा होला, कष्टमा होला, तपाईँलाई हृदय दुख्दै होला हैन, हरेक कुराहरू आज घटी कमी होला, तपाईँ र तपाईँहरूको जीवनमा अशान्ति होला, हरेक कुरा होला, तर त्यो भित्र पनि तपाईँ र म ख्रीष्टलाई पछ्याउनु, उहाँलाई केन्द्रबिन्दु बनाउनु, उहाँले राख्नुभएको उद्देश्यलाई सोध्नु, उहाँले राख्नुभएको विचारलाई बुझ्नु, उहाँले हाम्रो जीवनमा गर्नु लाग्नु भएको कामलाई बुझेर विश्वास साथ दौडिन चाहिँ तपाईँ र मेरो विश्राम हो। आमेन। विश्राम यो भागमा तपाईँ र म आज मण्डली माथि उठ्न आवश्यकता छ। हामी माथि उठ्न आज प्रयत्न गर्नुपर्छ। आमेन। अनि 10 हेर्छौँ, कलस्सी 2:3-10 र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। आज हामीले हेर्दै गर्दा तपाईँ र म नयाँ स्वभावलाई धारण गर्नु, हाम्रो सबै कुरा इच्छा अभिलाषा सबै कुरा मार्नु, अनि परमेश्वरको वचन मुताबिक लुका 2:52 अनुसार आज बुद्धिमा, कदमा, मानिसको अनुग्रह र परमेश्वरको अनुग्रहमा बढ्दै जानु चाहिँ हामीलाई आवश्यकता छ। सृष्टिकर्ताको रूप र अनुसार ज्ञानमा नयाँ भइरहेको छ। तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो विचार, तपाईँ र मेरो हरेक कुरा चाहिँ तपाईँ र म भित्र है आज परमेश्वरको जस्तो ज्ञान बुद्धि, उहाँको जस्तो मन हामीमा प्रकट हुनु, तपाईँ र म भित्र प्राप्त हुनु चाहिँ विश्राम हो। आमेन। आज हामीले हिजो मलाई हेर्दै गर्दाखेरि हाम्रो बाबुहरू यहाँ सामान बोक्दै थियो, यति धेरै होइन त्यो गाह्रो भएको कुरा, तर नि प्रार्थना गऱ्यौँ, उनीहरूलाई आनन्द नै थियो। हेर्दै गर्दा फेसमा नसकिने जस्तो थियो, सकियो भनिकन भन्दै थियो। तर म उनीहरूलाई हेर्दै गर्दा यति धेरै मेरो हृदय मायाले भरिँदै थियो, दयाले भरिँदै थियो। अनि त्यो चाहिँ परमेश्वरको माया, परमेश्वरको प्रेम हो वास्तवमा है। अनि त्यो म पनि भयङ्कर यसमा म आएँ भनेर ठुलो भएको होइन, तर त्यो हृदयले प्रभुले मलाई बुझ्न दिनु भएकोमा चाहिँ म प्रभुप्रति धन्यवादी भएँ, कृतज्ञता भएँ। अनि आज हाम्रो बाबु मात्र होइन, तर संसारमा आज मानिसहरू जति पनि होइन त्यो गाह्रो अवस्थामा छ, त्यो बेला पनि मायाले हेर्नु, हामीमा दया लाग्नु चाहिँ परमेश्वरको ज्ञान हो। आमेन। यो भाग चाहिँ आज तपाईँ र मेरो भाग त्यो विश्रामको भाग हो। अनि 11 यहाँ छ, यहाँ ग्रिक र यहुदी, खतनाको र बेखतनाका, अशिक्षित असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। आज तपाईँ र म, हामी त यहाँ धेरै लेडिजहरू छौँ, अनि धेरैजनाले भन्ने गर्छ छोरी मान्छेले पास्टरीय काम गर्नु हुँदैन। परमेश्वरमा त जेन्डर छैन त, परमेश्वर त आत्मा हो भने तपाईँ र म आत्मा हो है। अनि तपाईँ र म आत्मा हो भने नि तपाईँ र म आत्माको अनुसार चल्नुपर्छ। तपाईँ र म छोरी मान्छेले पनि जुन पनि सेवा गर्नु सक्छौँ, प्रभुले दिनुभएको बुलावट, प्रभुले दिनुभएको एउटा बुलावट हो नि त। परमेश्वरले दिनुभएको एउटा, उहाँले राख्नुभएको कामलाई हामी सिरोपरो गरिकन काम गर्छौँ। हामी सबै काम गर्नलाई योग्यको हुन्छौँ। किनभने यहाँ हेर्दै गर्दा ग्रिक न यहुदी, जातीय विभेदको कुराहरू आज अन्त्य भएको छ र अन्त्य हुनु आज हाम्रो विश्राम हो। आमेन। आज धेरैपल्ट हाम्रो जीवनमा है यो पढेको छैन, यो लेखेको छैन, यसले चाहिँ बाइबल कलेज गर्यो, यसले चाहिँ खोइ कति वर्ष पढ्यो अरे विदेशमा, यसले चाहिँ उसले चाहिँ आज धेरै बाइबल तालिम गर्यो अरे। राम्रो हो पढ्नु भनेको, शिक्षा लिनु भनेको राम्रो, तर सबैलाई परमेश्वरले पढाएर नै सिकाउनु भएको हुँदैन। परमेश्वर चाहिँ आत्मा भएको कारणले गर्दा जस्तो पनि मान्छेलाई चलाउन सक्नुहुन्छ उहाँले। आज हामीसँग एकजना दिदी हुनुहुन्छ पवित्र सुब्बा, उहाँले क का कि नजान्ने मान्छे अहिले उहाँले अल्मलिँदै बाइबल पढ्नुहुन्छ, तर यस्तो गहिरो प्रकाशहरू बोल्नुहुन्छ, प्रभुले दिनुहुन्छ। त्यसले गर्दा नि तपाईँ र म आज यो भागहरूमा विश्राम लिनु आवश्यकता छ, विश्राममा जानु आवश्यकता छ। आमेन। यहाँनिर हामीले हेर्दै गर्दा अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। आमेन। अनि तपाईँ र मलाई धेरैपल्ट लाग्छ, त्यो चाहिँ अन्धकारले हाम्रो जीवनमा ल्याउँछ। फल्नाको मलाई धेरैले भनेका, फल्नाको ऋण छ, कसरी प्रभुको काम गर्छ, उसले काम गर्नु सक्दैन, यो ठाउँमा उसको कामै हुँदैन। मेरो काम भए पो त अनि आज काम हुँदैन, परमेश्वरको काम हो यो त। अनि ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। अनि म ख्रीष्टको हो भने त म त मरिसकेँ, अनि कसरी मेरो ऋण भयो त? त्यो त प्रभु येशूको हो। आमेन। तपाईँ र म यो भागहरूमा निक्लिनुपर्छ। तपाईँ र म यो भागहरूबाट आज विश्राम पाउनुपर्छ है। अनि फेरि अब ऋण नतिर्ने त तिर्नुपर्छ, किनभने बाइबलले के भन्छ, प्रेम बाहेक अरू कुराको ऋणी नहो। आज तपाईँ र मलाई अरूको नदिनु, खानु, लुट्नु भनेर बाइबलले भनेको छैन, तर तपाईँ र मलाई आज त्यो विश्राममा गएन भने तपाईँ र म पृथ्वीमा बाँच्न सक्ने अवस्था हुँदैन है। त्यो भएर हामी त्यो भागहरूमा विश्राम पाउनुपर्छ। आमेन। यहाँ हेर्दै गर्दा के भन्छ, ख्रीष्ट नै सबै कुराको सबै कुरामा हुनुहुन्छ। तपाईँ मेरो सबै कुरामा ख्रीष्टलाई राख्नु चाहिँ तपाईँ र म विश्राममा गएको हो। हालेलुया। मैले अघि भने चर्चमा गएर निन्द्रा झुलेर मात्रै विश्राम हुँदैन, हैन? आज तपाईँ र म थुप्रो परिस्थितिले गर्दाखेरि त्यो भित्र हामी हुन्छौँ, तर आज सबै कुरालाई सबै छोडेर, सबै बिर्सेर अनि सबै कुरालाई त्यागेर आज ख्रीष्टमा जब हामी सबै कुरालाई बिर्सिएर लाग्छौँ, तब चाहिँ हामी विश्रामभित्र छिर्छौँ। आमेन। तपाईँ र म विश्रामभित्र छिर्छौँ। अनि हामी यति बेला हेर्छौँ, कलस्सी 3 हामीले हेर्दैछौँ अहिले 11लाई हामीले हेऱ्यौँ। अनि अब यति बेला हामी हेर्छौँ 13लाई, 12-13। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। यसकारण परमेश्वरमा हामी सबै चुनिएकाहरू हौँ, पवित्र अनि प्रिय भएर तिमीहरूले करुणा, दया र दीनता, नम्रता र धैर्य धारण गर। आज धेरै हामीले मण्डलीहरूमा अनि हामीहरू विश्वासीको जीवनमा आउने कुरा आज है, आज हामीले दया गर्नु, नम्रता गर्न, नम्रतामा हामी बस्नु हामीलाई बडो गाह्रो छ। आज मत्ती 5:5 लेखिएको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। अनि अधिकार पाउँछ भनेर हाम्रो शत्रुले हामीलाई के गर्छ, नम्र हुनु दिँदैन। अनि धेरैले भन्छ आज नम्र भन्नु बिस्तारी बोल्नु होइन, तर वचन अनुसार जीवन जिउनु नम्रता हो, त्यो पनि अवश्य हो। तर आज संसारको अगाडि हेर्दै गर्दा हामीले नम्रतामा पनि बोल्नु आवश्यकता छ। अनि हितोपदेश 15:1 भन्नुभएको छ परमेश्वरले, नम्र जवाफले चाहिँ क्रोधलाई शान्त पार्छ भनेर। आज तपाईँ र म त्यो नम्रता, त्यो दया, धैर्य गर्नु त झन् यति धेरै हामीलाई गाह्रो हुन्छ है। बिहान केही कुरा गर्यो भने बेलुका त सबै बनोस् जस्तो। अस्तिको दिन एकजना दिदी बहिनीले भन्दै हुनुहुन्थ्यो, होइन म त झन्डै मेरो हस्बेन्डले मेरो घाँटी थिचेर मार्यो, छोरीले गर्दा म बाँचेँ, यहाँ मृत्युको कुरा एकदम देखाएको देखाइ छ भनेर मैले प्रार्थनामा सबैलाई भनिराखेकै थिएँ।
एकदमै प्रार्थनाको लागि मैले सबैलाई आह्वान गरेको थिएँ, सतर्क हुनु भनेको थिएँ। अनि उहाँले बहिनीले भन्दै हुनुहुन्थ्यो, परमेश्वर भएको भए त म त्यस्तो हुँदैन थियो होला, परमेश्वर खोइ कहाँ छ है, यस्तो खालको हाम्रो बोलीहरू हुन्छ, त्यो हल्लाउने कुरा आउँछ। तर हाम्रो जीवनमा हल्लाउने कुरामा पनि प्रभु तपाईँ हुनुहुन्छ, मेरो जीवनमा तपाईँ काम गर्नुहुन्छ, मेरो सम्पूर्ण कुरामा चाहिँ प्रभु विजय हुनुभएको छ भन्ने कुरालाई जब तपाईँ र म विश्वास गर्छौँ तब धैर्यताले काम गर्छ। नि धैर्यतालाई काम दिनु, गर्न काम दिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दा आज तपाईँ र म धैर्य भइकन प्रभुमा अगाडि हुन पनि के हो त भनेदेखिलाई विश्राम हो। हामी यति बेला हामी हेर्दै गर्दाखेरि 12मा छौँ, 13, एउटाले अर्कालाई सहने गर। कुनै कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। परमेश्वरले चाहनुभएको विश्राम चाहिँ यो हो। आज तपाईँ र मैले कतिपल्ट सहनु सक्दैनौँ, फल्नाले यो गर्यो, ढिस्काले त्यो, हो त्यसले भन्दा मैले त्यसले नि यसो गरेर मैले यसो गरेको नि भन्ने हामीमा आउँछ है। तर यी कुरालाई सहनु नै हाम्रो विश्राम हो। हामी परमेश्वरले चाहनुभएको विश्रामभित्र जानु हो। आमेन। मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। तपाईँ र मेरो जीवनमा जुन कुराहरू आज एक अर्कालाई क्षमा गर्नुपर्ने कारणहरू छ भने हामीले क्षमा गर्नु भनेर वचनमा लेखिएको छ। क्षमा गर्नु सक्नु चाहिँ तपाईँ र म विश्रामभित्र जानु हो। आमेन। तपाईँ र म विश्रामभित्र जानु, क्षमा गर्नु सक्नु। र प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले है दशौंसा नदिँदा क्षमा प्रभु भन्यो, क्षमा पायो। आज अब के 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 नि सङ्गति नगयो, हरेक कुरा छ, त्यो कुरामा म भनिराख्दिनँ, बुझ्नुहुन्छ। अनि त्यो भित्र जाँदा जाँदा क्षमा प्रभु, अनि हामी चाहिँ क्षमा पाउनु रे। तर अर्को दोस्रा व्यक्तिलाई क्षमा दिनु तपाईँ र मलाई बडो गाह्रो हुन्छ। तर त्यो क्षमा दिनु सक्नु, क्षमादान गर्नु चाहिँ तपाईँहरू मेरो ठुलो विश्राम हो। आमेन। तपाईँ र मैले त्यो भागमा आज विश्राम पाउनु आवश्यकता छ। 14, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। आमेन। आज तपाईँ र म विश्वासीमा धेरैपल्ट फुटहरू ल्याउँछ, धेरैपल्ट विश्वासीमा एकता हुनु दिँदैन। तर प्रेमले चाहिँ के गर्दो रहेछ भन्दै गर्दा प्रेमले चाहिँ एकता साथ बाँध्छ। अनि बाँध्नु भनेको चाहिँ विजय प्राप्त गर्नु हो। बाँध्नु भनेको चाहिँ आज तपाईँ र म दह्रो हुनु हो। आज एक भन्दा दुई असल भनेर प्रभुले भन्नुभएको छ है। अनि उपदेशकको पुस्तकमा एक भन्दा दुई असल, अनि दुई सुताले बाटेको डोरी चाँडै चुटिँदैन। तपाईँ र म एकता हुनु चाहिँ एकदम आवश्यक छ। विश्वासी मण्डलीमा होला, छिमेकीमा होला, हामी यसरी अनलाइनको माध्यमद्वारा हामी छ छ चोटि होइन अनलाइनमा तपाईँहरू जोडिनुहुन्छ मेसेन्जरमा। यो चाहिँ हामी एकतामा बाँधिएको हो। अनि हामी यहाँ पनि विश्वासीहरू छौँ, हामी बाँधिनुपर्छ। जुन कुराले तपाईँ र मलाई मजबुत बनाउँछ, जुन कुरा चाहिँ आज यी कुराहरू चाहिँ तपाईँ र म परमेश्वरले चाहनुभएको विश्राम हो। आमेन। 15, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। आमेन। तपाईँ र म आज ख्रीष्ट येशूमा एउटै नाउँमा बप्तिस्मा लियौँ, एउटै नाउँलाई ग्रहण गरेको कारणले गर्दा तपाईँ र म आज धन्यवादी, एकअर्काको निम्ति धन्यवाद दिनु, एकअर्काको निम्ति धन्यवादी हुन चाहिँ के हो त भन्दै गर्दा शान्ति हो, परमेश्वरको राज्य हो। हामीमा त उहाँको राज्यहरू बढिकन जान्छ। 16मा लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। आमेन। आज तपाईँ र म परमेश्वरले दिनुभएको विश्राम चाहिँ यो हो, जहाँ चाहिँ प्रशस्ततासँग बास गरोस्, बुद्धिमान साथ एक अर्कालाई सिकाऊ। धेरैपल्ट हामीले जानेको कुरा नसिकाउँदै गर्दा पनि के हुन्छ, हामी विश्राममा गइँदैन। हामीले जानेको कुरा सुनाउनु, अरूलाई सिकाउनु, धेरै नजानियाले अन्य जाति भेट्दै गर्दा, छिमेकी भेट्दै गर्दा, म त यस्तो थिएँ, म त यसरी प्रभुमा गएको, तर त्योभन्दा मैले चाहेको भन्दा नि ठुलो आशिष रहेछ, मैले चाहेको भन्दा पनि त्यहाँ त धेरै कुराहरू रहेछ। यी कुरा भन्न पनि तपाईँ र मेरो लागि के हो त, यी कुरा भन्नु पनि हामीले एकअर्कालाई सिकाएको हो। आमेन। कसैको घरमा अशान्ति हुँदैछ, फुट हुँदैछ, झैझगडा हुँदैछ, तर त्यहाँ गएर हामीले सान्त्वनाका वचन बोल्नु, हैन, यो गर्नु असल होइन भनेर सिकाउनु, अर्थी दिनु, यी पनि के हो त, विश्राम हो। आमेन। परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। हामी के गर्नुपर्ने छ, धन्यवाद दिसाथ भजन, आज स्तुति गान गाउनु। हामी भेला हुँदै गर्दा एकअर्काको निम्ति हैन उत्साह, प्रेरणा, एकअर्काको निम्ति राम्रो कुरा, मान्छेमा केही न केही त राम्रो कुरा हुन्छ नि त। तपाईँको अरू कुरा होला, तर पनि तपाईँ भित्रको यो कुरा असल भन्दै गर्दा नि के हुन्छ, मानिसहरू आज परमेश्वरतिर खिचिनु थाल्छ, अर्थी हुन थाल्छ है। र कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। हामी यी सबै गर्दै पनि के गर्नुपर्नेछ, प्रभुलाई स्तुति गर्ने, प्रशंसा गर्नुपर्ने रहेछ। हामी विश्वासीमा धेरैपल्ट लाग्छ हामीलाई प्रार्थना, धन्यवादको प्रार्थना एकदम असल कुरा हो अनि हामीलाई धेरैपल्ट हैन धेरै त फलना ढिस्का यो भन्ने चलन हामीमा हुन्छ, तर यो चाहिँ परमेश्वरले चाहनु भएको विश्राम होइन। तर परमेश्वरले चाहनु भएको विश्राम चाहिँ यो हो, हामी एक प्रकार भेट्दै गर्दा स्तुति गान गाउनु, भजन गाउनु, प्रशंसा गर्नु, प्रभुलाई उछाल्नु चाहिँ हाम्रो लागि विश्रामको ठाउँ हो। आमेन। अनि यहाँ हेर्दै गर्दा 17, कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। आज हामी यहाँनिर धेरैपल्ट हामी सेवा गरिरहन्छौँ हैन, तर यो भित्र आज तपाईँहरू यहाँको विश्वासीले गरिराख्नु भएको छ, खाना पकाएर दिनुहुन्छ है, तपाईँहरू खट्नुहुन्छ। यो चाहिँ नि तपाईँहरूले गरेको परमेश्वरको विश्रामभित्र गएको चाहिँ यो हो। आमेन। तपाईँहरूले यो गर्दै गर्दा तपाईँहरूले नथपाएको हुन्छ, तर यी कुरा तपाईँले जे जे गर्नुभयो, कुरा वा काम जे जे गर्छौ उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। आज परमेश्वरलाई हामी जब धन्यवाद दिन्छौँ, हाम्रो बाटोहरूमा पनि हामी थाक्दैनौँ। जब जब हामी परमेश्वरमा आज तपाईँ र म हिँड्दै गर्दा है, गाह्रो परिस्थितिमा जब हामी धन्यवाद दिन्छौँ, तब हामी विश्रामभित्र छिर्छौँ। त्यो विश्राम चाहिँ प्रभुले भन्नुभएको विश्राम चाहिँ यो हो। आमेन। र यहाँ हामी हेर्दै गर्दा मत्ती 28:9 म पढ्छु। प्रभु येशू चाहिँ आज हामीलाई थाहा छँदैछ, शान्तिको राजकुमार हुनुहुन्छ, इमानुएल यहोवा यिरे, हैन, उहाँ सबै कुराको मालिक हुनुहुन्छ। तर अकस्मात येशू तिनीहरूलाई भेटेर भन्नुभयो शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। आमेन। आज परमेश्वरले चाहनु भएको विश्राम चाहिँ झुक्नु हो।
घट्नु हो। यहाँ हेर्दै गर्दा प्रभु येशूलाई दण्डवत गरेको कुरा हामी पाउँदछौँ। जब प्रभु येशू मृतकबाट बौरी उठ्नु भएपछिको घटना साँचो कुरा हो। र हामीले आज हामीलाई परमेश्वरले बोलाउनु भएको विश्राम चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ पाउ पक्रेर उहाँलाई दण्डवत गरेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा आज विश्वासीलाई परमेश्वरले बोलाउनु भएको विश्रामको जग्गा चाहिँ त्यो जग्गा हो। आज त्यो स्थानमा गइकन तपाईँ र म शान्तिमा, आनन्दतामा, हरेक परिस्थितिमा आनन्द हुनलाई चाहिँ परमेश्वरले बोलाउनु भएको स्थान त्यो है। त्यसले गर्दा यति बेला तपाईँ अनि म त्यो विश्रामभित्र जानुको लागि प्रभुले हामीलाई तयारी गर्नुभएको होस्। संसार अब एकदम डरलाग्दो उलटपुलटको समयभित्र हामी जाँदैछौँ। आज पैसाले, पावरले त्यो कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। तर जब यी सबै कुरालाई हामी मेन्टेन गर्दै जब प्रभुमा हामी डुब्छौँ तब हामी संसारमा विश्राम पाउँछौँ। तपाईँ र म संसारबाट अलग भएर स्वर्गमा गएर मात्र आनन्द गर्नलाई विश्राम होइन, पृथ्वीमा नै शान्तिमा आनन्दतामा रहनु चाहिँ तपाईँ र मेरो विश्राम हो। आमेन। हामी त्यसलाई प्रार्थना गर्नेछौँ। यहाँ तपाईँहरू घुँडा टेकेको नै एकैछिन प्रार्थना गर्नुहोस्। हामी यो वचन मुताबिक प्रार्थना गर्नेछौँ। मेसेन्जरमा हुनेहरूले पनि प्रार्थना गर्नुहोस्। ओ रिया राबा दाखा साना मारा दो रो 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 रो। ओ रिया राबा दाखा साना मो रिबो धेरेबे। प्रभु, हामी धेरैपल्ट झुकेको थियौँ, तपाईँलाई धन्यवाद तपाईँ बोल्नु भएको निम्ति। हामीले जान्थ्यौँ प्रभु शनिबार सेवा, तर हामी जस्तो गए त्यस्तै नै फर्केर आउँथ्यौँ। तर तपाईँले चाहनु भएको विश्रामभित्र हामी छिर्न सकेको थिएनौँ। प्रभु, आज हामी जाँदै गर्दा चर्च प्रभु आमै बाबै भन्दै गएर चर्च गएर प्रभु हामी फर्किन्थ्यौँ, तर जुन विश्राम तपाईँले दिनुभएको विश्राममा पुगेको थिएनौँ। जुन विश्राममा प्रभु आज हामी पुग्न पर्छ। हामी तपाईँसँग प्रार्थना गर्छौँ पवित्र आत्मा, तपाईँ हामी भित्र भइकन प्रकट हुने नि परमेश्वर। आज हामी त्यस विश्रामभित्र आउन चाहन्छौँ, त्यो विश्राममा हामी पुग्न चाहन्छौँ प्रभु। आज कतिपल्ट कति परिस्थितिमा हामी आफै बाठे हुन्छौँ, बोली पठाउँछौँ। आज प्रभु तपाईँले क्षमा दिइ भन्नुभएको छ, तर हामी क्षमा गर्न सकिरहेको हुँदैनौँ। तर त्यो मुख्य विश्राममा हामी जान चाहन्छौँ। अनि प्रभु आज संसार उलट पुलट हुँदैछ, त्यो परिस्थितिको निम्ति आनन्द र शान्ति साथ तपाईँमा रहन प्रभु। जसै गरी आज त्यहाँनिर प्रभु येशूलाई दण्डवत गरिकन प्रभु तपाईँमा गएको कुराहरू हामी पाउँछौँ। हामी त्यसरी नै आज तपाईँलाई दण्डवत गर्न हामी होच्न सकौँ। प्रभु आज तपाईँले वचनमा भन्नुभएको छ, तिमीहरू संसारमा जो हच्याउनेछ अनि तिनीहरू चाहिँ स्वर्गमा उछालिनेछ भनेर प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर। आज हामी प्रार्थना गर्छौँ प्रभु, त्यो भागहरूमा विश्राम आउनु अनि हामी त्यो विश्रामभित्र जान चाहन्छौँ प्रभु, किनभने तपाईँको वचनमा लेखिएको छ परमेश्वर बुबा, तपाईँको वचनले भन्दछ प्रभु येशू पवित्र आत्मा हामी त्यहाँ आउँछौँ, तिमीहरू भित्र जे छ त्यही नै बाहिर निस्किनेछ भन्नुभएको छ। प्रभु यति बेला प्रार्थना गर्छौँ त्यो ठाउँमा प्रभु हामी त्यो ठाउँहरूबाट तपाईँमा विश्राम पाउँछौँ कि हाम्रो जीवनबाट जीवनहरू बगोस् प्रभु, हाम्रो जीवनबाट शान्ति बगोस् प्रभु, हाम्रो जीवनबाट आनन्द बगोस् मेरो प्रभु। यति बेला म प्रार्थना गर्छु प्रभु, तपाईँको त्यो विश्रामभित्र हामीलाई लानुहोस्। पवित्र आत्मा तपाईँ हामी भित्र हुनुहुन्छ प्रभु, कटुनुहोस् यति बेला प्रभु। तिमीहरूको एउटै प्रभु कुवाबाट तितो ती मिठो निस्किँदैन भन्नुभएको छ। कति हाम्रो मुखले प्रभु मानिसहरूको विरुद्धमा अनि प्रभु आज कतिपल्ट नमिठो हाम्रो शब्दहरू निस्किन्छ, तर यति बेला प्रार्थना गर्छु प्रभु, प्रभु यति बेला हामीलाई तपाईँ परमेश्वर पवित्र आत्मा हाम्रो जीवनमा प्रकट हुनुहोस्, प्रकट हुनुहोस् प्रभु, प्रकट हुनुहोस् प्रभु। तपाईँको धेरैपल्ट त्यो हृदयलाई हामीले दुखायौँ प्रभु। धेरैपल्ट तपाईँ प्रभुलाई तितोपना निकालेर तपाईँको विश्रामभित्र गएनौँ अनि तपाईँको विश्राममा हामी नगएको कारण तपाईँ प्रभुको योजना हामी बुझेनौँ प्रभु। यति बेला प्रार्थना गर्छु, तपाईँको हृदयहरू दुखाएको छ प्रभु। पवित्र आत्मा, तपाईँको हृदयहरू दुखेको छ प्रभु। म त्यो विश्राममा प्रभु, म त्यो विश्राममा जिउन चाहन्छु। त्यो विश्राममा म जिउन चाहन्छु प्रभु। त्यो विश्राममा म रहन चाहन्छु। त्यो विश्राममा प्रभु हामी दौडिन चाहन्छौँ। तपाईँको वचनमा लेखिएको छ, वचन सुन्ने मात्र होइन पालन गर्ने हो भनेर। आज तपाईँको वचनलाई सुनेर धेरैपल्ट हामीले पालन गरेनौँ प्रभु। तर म यति बेला प्रार्थना गर्छु परमेश्वर, म तपाईँ प्रभुमा, प्रभु म तपाईँ प्रभुको वचनमा जति पनि सिक्यो यसमा जिउनुको लागि, यो विश्राममा जानुको निम्ति म तपाईँसँग अनुग्रह माग्छु। तपाईँ प्रभुले हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुले हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुले हामीलाई अनुग्रह गर्नुहोस् प्रभु, ताकि हामी तपाईँ प्रभुको विश्राममा रहेर पृथ्वीमा काम गर्न सकौँ। म प्रार्थना गर्छु प्रभु। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। आज तपाईँले हामीलाई त्यो विश्राममा जानुको लागि अनुग्रह थपिदिनु भएको छ। अब हामी तपाईँको विश्राममा हामी पढ्न सक्छौँ प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदै आशिष माग्छौँ प्रभु येशू तपाईँको नाउँमा, आमेन। सबैजनालाई जय मसीह।